नेपाल फ़ुर्निचर तथा फ़र्निसिङ्ग व्यवसायी महासंघ गण्डकी प्रदेशको यो प्रथम अधिवेशन तथा भेलामा उपस्थित रहनुभएका म यो आयोजक कमिटीको तर्फबाट यहाँहरू सबैलाई शुभ बिहानीको हार्दिक स्वागत, हार्दिक नमस्कार गर्न चाहन्छु। हाम्रो कार्यक्रममा प्रमुख अतिथि तल आइसक्नु भएको छ, उहाँ चियाको लागि चाहिँ थोरै बेर रहनु भएको छ।
त्यो माइकै बन्द गरिदिनु न।
अब हामी उहाँ आउनुभन्दा अगाडि हामीले कार्यक्रम, हामी आसन ग्रहणको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। अनुमति पनि माग्दछु। यो कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रित व्यक्तित्व हाम्रो नेपाल फ़ुर्निचर तथा फ़र्निसिङ्ग व्यवसायी महासङ्घका अध्यक्ष श्री रामप्रसाद न्यौपानेज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आमन्त्रित व्यक्तित्व हामीलाई आज यो कार्यक्रमको हलसम्म ल्याउन जुन महत्त्वपूर्ण योगदान गर्नुभयो, जुन जन्म दिनुभयो, हाम्रो सम्मानित व्यक्तित्व पेसा व्यवसाय छोडेर बाहिर रहे पनि सधैँ हामीलाई घचघच्याइरहने, हामीलाई माया गरिरहने हाम्रो संस्थापक अध्यक्ष श्री विष्णु भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा अतिथिको रूपमा हाम्रो नेपाल फ़ुर्निचर तथा फ़र्निसिङ्ग व्यवसायी महासङ्घका सल्लाहकार श्री पितामर अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रलक्ष्मी मानन्दरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो महासङ्घका केन्द्रीय सदस्य श्याम कुमार लोकनाथ रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासङ्घका केन्द्रीय सल्लाहकार हामी काम गर्ने भनेपछि गर्ने, अरूभन्दा फर्स्ट हुने हिसाबले काम गर्ने, राम्रो काम गर्ने, उत्कृष्ट काम गर्ने कुरामा यो गण्डकी प्रदेशले सधैँ यो अग्रसरता लिने कुरा हामी सबैले पहल गऱ्यौँ भने लिने कुरा हुन सक्नेछ। त्यसको लागि पनि म सबै साथीहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर मैले आसन ग्रहणकै क्रममा सबै जिल्ला सङ्घका यहाँ धेरै सबै व्यक्तित्वहरू हुनुहुन्छ, त्यो हिसाबले पनि हाम्रो जिल्ला सबै जिल्लाको हिसाबले पनि जिल्ला सङ्घलाई पनि आसन ग्रहण गराउँ, परिचय यो जिल्ला सङ्घ, किनभने हाम्रो नयाँ पनि छ, यो हामी नयाँ पहिलोपटक भेला हुँदैछौँ। सबै जिल्लाका अध्यक्षहरूको बिचमा पनि चिनजान छैन, त्यसो भएर यहाँ अहिले उपस्थित साथीहरूको बिचमा पनि अध्यक्षहरूलाई आसन ग्रहण गराउँदाखेरिमा सबै चिनजान हुने रहेछ, फलाना जिल्लाको अध्यक्ष हुनुहुन्न रहेछ भन्ने पनि छ। त्यो अनुसार चाहिँ म त्यसै गरेर कास्कीको अध्यक्ष श्री युवक बहादुर बस्नेतज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि लोकनाथ रेग्मीज्यू उहाँ आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी तनहुँको अध्यक्ष अमर भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर लमजुङको अध्यक्ष प्रभुराम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रभुराम प्रधान आउने कुरा थियो, आइपुग्नु भएको छैन। गोर्खासँग पनि सम्पर्क भएको थियो, आउने कुरा थियो, उहाँको फोन उठेको छैन, सायद बाटोमा हुनुहुन्छ अथवा के छ, आउने कुरा होला। मुस्ताङको तेजेन्द्र गौतम आउनुभएको थियो, उहाँ चाहिँ आफन्त बितेको कारणबाट यहाँ आउनुभयो, एकछिन बस्नुभयो र चाहिँ अहिले दाह संस्कारको लागि जाने भएको हिसाबले उहाँ बिदा मागेर हामीसँग जानुभएको छ। त्यसप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँको आफ्नो इष्टमित्रप्रति, उहाँ मृत भएको हिसाबले उहाँको त्यो परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। त्यसो भएर अहिले हामीसँग मनाङ सम्पर्क भएको छैन, मनाङ मात्रै सम्पर्क हुन बाँकी छ। हामी यसरी यो कार्यक्रम गर्दैछौँ। आज सङ्ख्यात्मक हिसाबमा थोरै छ, किनभने हाम्रो विधान त सदस्य सङ्ख्या यो पहिलोपटक भएको हिसाबले हामीले त्यसलाई ख्याल गरेनौँ। विधान त हामीले निर्णय गरेर 10जना 10 सदस्य सङ्ख्याको 10जना बराबर एकजना कि 5जना बराबर एकजना कि गर्नु पर्थ्यो। त्यो हिसाबले आज हामीले पहिलो चरण भएको हिसाबले त्यसलाई त्यो हिसाबले व्यवस्थापन नगरिकन सबै जिल्लाको प्रतिनिधित्व हुने हिसाबले केही जिल्लाहरू दर्ता हुन बाँकी भए पनि दर्ताको प्रोसेसमा रहेको, केही जिल्लाहरूले दर्ताको प्रमाणपत्र प्राप्त गरिसकेको त्यो अवस्था रहेको छ। र अब हामी आज गठन भइसकेपछि यो नयाँ बन्ने आज हामी कार्य समिति पनि बनाउँदैछौँ। त्यो नयाँ बन्ने कार्य समितिले मलाई लाग्छ 11वटै जिल्लामा हाम्रो सङ्गठन विस्तार गरेर साँच्चै यो हाम्रो नेपालको 7वटै प्रदेशमध्ये उत्कृष्ट गण्डकी प्रदेशलाई बनाउने कुरा, यो कमिटीलाई बनाउने कुरामा पनि तपाईँ हाम्रो चाहिँ यो महत्त्वपूर्ण योगदान हुनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। र यो कार्यक्रमको अध्यक्षता गरिदिन हुनका लागि यो गण्डकी प्रदेश गठनका लागि महासङ्घको तर्फबाट एउटा कमिटी गठन के अरे केन्द्रीय सदस्यहरू रहेको एउटा कमिटी गठन भएको थियो। त्यसको संयोजक महासङ्घको केन्द्रीय सदस्य ज्ञानबहादुर नेपालीजी त्यसको संयोजक हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रमको अध्यक्षताको मन्तव्यसहित आफ्नो अध्यक्षता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रममा हाम्रो कार्यक्रमको प्रमुख अतिथि वन उद्योग पर्यटन तथा वातावरण मन्त्री मान्य विकास लम्साल आउनुभएको छ। म उहाँलाई प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो कार्यक्रमको अध्यक्षता गरिदिन हुन यो गण्डकी प्रदेश गठनका संयोजक नेपाल फ़र्निचर तथा फ़र्निसिङ्ग व्यवसायी महासङ्घका केन्द्रीय सदस्य ज्ञानबहादुर नेपालीज्यूलाई आफ्नो भनाइसहित अध्यक्षको अध्यक्षता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अधिवेशनको जुन केन्द्रले जिम्मा दिएर मलाई एउटा आफ्नो भूमिकालाई अझै राम्रो तरिकासँग नेतृत्व गर्ने चाहिँ क्षमतावान बनाएको केन्द्रका अध्यक्षज्यूलाई र सम्पूर्ण टिमलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु र सहयोग गर्ने सम्पूर्ण साथी भाइ लगायत सम्पूर्णलाई म विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। र अब सम्पूर्ण यो कार्यक्रमलाई यहाँहरूले चाहिँ सहभागी र आफ्ना अदामा चाहिँ रहेर उपस्थिति भइदिएकोमा म यहाँहरूलाई सम्पूर्णलाई स्वागत तथा धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
अब अतिथिहरूलाई खादा लगाएर स्वागत गरिदिन हुन म कास्कीको वरिष्ठ उपाध्यक्ष पूर्णशोभा गुरुङ र सचिव योगा चौलागाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई अतिथि र सबै बाहिर जिल्लाबाट आउनुभएका सहभागीहरूलाई स्वागत गरिदिन हुन, स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुन नेपाल फ़र्निचर तथा लोकनाथ रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्योग वाणिज्य सङ्घ तथा चेम्बर अफ कमर्सबाट पाल्नुभएका विभिन्न ओहदामा रहनुभएका पदाधिकारीज्यूहरू, यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण जिल्लाबाट पाल्नुभएका फर्निचर व्यवसायी साथीहरू, अहिले के भन्नुहुन्छ भने हामीलाई एउटा जिल्लामा चाहिँ फर्निचर व्यवसायीको अध्यक्ष भनिसकेपछि सबै चाहिँ बुवा आमाहरूले सम्पर्क गर्नुहुन्छ। मेरो चाहिँ बारीमा मेरा बाउबाजेले हुर्काइदिएको साल छ, अहिले भूकम्प गएको घर बनाउनु छ, मैले एउटा दुईवटा बुट्टा काटेर घर बनाउँछु ल्याउँछु भन्नुहुन्छ। होइन बा, त्यसो गर्न पाइन्न भन्दा तिरो तिरेको छ, बाउबाजेले हुर्काइदिएको, मैले काटेर ल्याउनु पर्यो, नत्र यो किन राख्नु पर्यो, जङ्गल डढो लगाइदियो, काटेर फालिदिए भयो, किन हुर्काउनु पर्यो, किन बाँदर पाल्नु पर्यो, किन जङ्गली जनावरलाई आफ्ना घर घरमा बोलाउनु पर्यो भनेर भन्नुभएको छ। र हाम्रो अनुरोध के छ भने 50% त्यो बुट्टाको मूल्य 1 लाख रुपियाँ पर्ने बुट्टा हो भने 50,000 सरकारलाई तिर्न बरु त्यो बुट्टा हुर्काउने मान्छे तयार छ, तर ऊ आफ्नो उत्पादनको काठ काटेर उसले प्रयोग गर्न पाउने व्यवस्था गरियोस्। अन्य झिनामिसिना चाहिँ मैले समस्याहरू राख्न मैले यहाँ अलिकति समय अभाव पनि देखेँ, मलाई स्वागत गर्ने जिम्मेवारी दिनुभएको थियो, तथापि चाहिँ उद्योगी व्यवसायीहरूको समस्या र यहाँ उद्योग मन्त्रीज्यूको चाहिँ आगमन मैले यी कुरालाई चाहिँ राख्दा उपयुक्त हुन्छ भन्ने सम्झेर मैले यी आफ्ना गुनासाहरू र उद्योगी व्यवसायीहरूका कर भ्याटका कुराहरू, ब्याङ्कबाट चाहिँ लोन दिँदाखेरि चर्को ब्याजका कुराहरू, लकडाउनले थला परेका उद्योगलाई दिने राहतका कुराहरू, पुनर्कर्जाका कुराहरू, धेरै धेरै समस्या छन्। तर मैले मुख्य गरेर उद्योग मन्त्रीज्यूलाई सुनाउनु पर्ने बुँदागत समस्याहरू राख्दै र पुनः यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्याङ्जा जिल्ला फर्निचर उद्योग व्यवसायी सङ्घको तर्फबाट, यो समन्वय समितिको सदस्यको तर्फबाट र केन्द्रीय सदस्यको तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक हार्दिक स्वागत, अभिवादन, शुभ बिहानी टक्र्याउँदै मेरो यो मन्तव्यलाई यहीँ बिट पार्ने अनुमति चाहन्छु। जय उद्योगी व्यवसायी।
ज्ञात अज्ञात शहीदहरूप्रति सबैले एक मिनट उठेर मौन धारणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो कार्यक्रमलाई विधिवत रूपमा औपचारिक रूपमा उद्घाटन गरिदिन हुन म यो कार्यक्रमका प्रमुख अतिथि उद्योग पर्यटन वन तथा वातावरण मन्त्री श्री विकास लम्सालज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरू रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रममा हाम्रो यो जुन प्रदेश गठन कार्यक्रम छ, यस गठन कार्यक्रमका अध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र विभिन्न जिल्लाबाट पाल्नुहुने अध्यक्षज्यूहरू र महासङ्घका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँहरूलाई चाहिँ आज यो हाम्रो कास्की जिल्लामा यो जुन कार्यक्रम यहाँको हाम्रो जुन एउटा सङ्घले चाहिँ समन्वय गरेर राख्ने कार्यक्रम सफल भएको छ, त्यो सफलतामा तपाईँहरूको पनि ठुलो योगदान छ भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब समस्याको कुरा त जुन हाम्रो चाहिँ स्याङ्जा जिल्ला फर्निचर व्यवसाय सङ्घका अध्यक्षज्यूले पनि राखिसक्नुभयो। त्यस्तै एउटा चाहिँ स्याङ्जा जिल्लामा एकजना साथीले फर्निचर राख्ने क्रममा चाहिँ त्यही दूरीको कुरा आएको थियो। अस्ति मैले स्याङ्जा जिल्ला को डिएफओ साहबलाई चाहिँ पनि भनेको थिएँ मैले, त्यो अलि चाहिँ फर्निचरलाई त त्यो दूरी त के गर्ने हो, समिललाई त दूरी हुन्छ होला, फर्निचरलाई त दूरी त छैन अब भन्ने जुन कुरा राखेको थिएँ, उहाँले गाविसमा त छ भन्नुभएको थियो। त्यो गाविस र नगरपालिका भनेर त अब त्यो एउटा फर्निचर एउटा चाहिँ सर्कुलर राखेर गर्नेलाई चाहिँ त्यो खासै त्यस्तो ठुलो उपलब्धि त्यो होइन। त्यस कारणले एउटा व्यवसाय गरेर हाम्रो चाहिँ बेरोजगार बस्नबाट चाहिँ हामी बच्न र विदेशिनुबाट बच्नको लागि पनि एउटा सानो आफूले स्वयं आफ्नै आफ्नो चाहिँ के अरे एउटा उद्योग राखेर त्यसमा चाहिँ आफूले चाहिँ उत्पादन गरेर बजारमा बेच्ने अथवा त्यो अर्डर भएको चिज अथवा कसै साथीहरूले रिक्वेस्ट गरेको चिजलाई बनाएर बेच्दाखेरिमा त्यसलाई त्यति ठुलो समस्या चाहिँ नगरिदिने भए हाम्रो नेपाल सरकारले हाम्रा व्यवसायीहरूलाई चाहिँ एकदमै राहत पुग्थ्यो होला भन्ने चाहिँ मैले एउटा अनुरोध छ हाम्रो चाहिँ उद्योग मन्त्रीज्यूलाई। अब म अध्यक्ष हुँदाको दिन पनि उहाँलाई प्रमुख अतिथिको रूपमा पाएको थिएँ, आज पनि मैले प्रमुख अतिथिको रूपमा पाएको छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने यो हाम्रो समस्या चाहिँ केही हदसम्म पनि अब हामीले एउटा उहाँलाई ज्ञापन पत्र नै बुझाएका थियौँ, बुझाउनलाई त्यो अब कहाँसम्म पुगेछ अहिले त्यो उहाँले एउटा भन्नु नै हुनेछ भन्ने एउटा आशा पनि राख्दछु। भन्दै मैले अब सानो मन्तव्य राख्ने क्रममा यही भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहेँ। हस्त नमस्कार।
हाम्रो कास्कीको संस्थापक अध्यक्ष, हाम्रो अभिभावक, हामीलाई यहाँसम्म ल्याउने जुन योगदान गर्नुभयो विष्णु भण्डारी सरलाई छोटो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
म छोटो भन्दा पनि म आफैले छोटो गर्न गइरहेको छु, किनभने मेरो स्वास्थ्यको कारणले। पर्यटन मन्त्रीज्यू, आजका विशेष के अरे प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विभिन्न तह र तब्कामा कार्यरत जिम्मेवारी लिनुभएका सबैमा सर्वप्रथम मैले पनि यो संस्थाप्रति माया ममता राख्दै आएको हुनाले अहिले पनि यस संस्थाका मित्रहरूले सम्झिनुहुन्छ र सम्झेको बेला म भ्याएसम्म आउने पनि गरेको छु। र मुख्य कुरा यो हामीले झोलाबाट सुरु गरेको यो संस्था आज कमसेकम आफ्नै भवनमा सञ्चालन हुन गइरहेको छ, सबैले जानेकै कुरा हो। र कमसेकम पवित्र उद्देश्यले सुरु गरेका रहेछौँ र आज यो अवस्थामा आइपुगेको छ। हुन त यसभित्रका चाहिँ कठिनाइहरू पर्याप्त छन्। हाम्रो स्याङ्जा जिल्लाको अध्यक्षज्यूले भनिसक्नु, यस्ता कुरा हामीले आजभन्दा 25 वर्ष पहिलेदेखि राख्दै आएको हो। एक त इन्डियाबाट आउने चाहिने कारिगरहरूले हामीलाई गरेको हस्तक्षेप र तत्कालीन श्री 5को सरकार, वर्तमान नेपाल सरकारबाट ल्याइएका कार्यक्रमहरू, नीतिहरूले गर्दा पनि हामीहरूलाई काम गर्न धेरै गाह्रो भइरहेको छ। अब ऋण काटेर आफ्नो श्रम चाहिने लगाएर केही काम गर्न अघि बढ्यो अनि विभिन्न किसिमका चाहिने कानुनी अडचनहरूले मान्छे निरुत्साहित भइरहेको छ। अहिले गल्याङको एकजना मित्रले रोएर फोन गर्नुभयो भन्नु, मलाई चाहिँ एकदम हृदयमा छोयो कि कठिनाइ कति हुन्छ भन्ने कुरा मैले पनि लामो समय फर्निचर व्यवसाय चलाएको हुनाले मैले बेहोरेका कुरा हुन्। अहिले वर्तमान परिस्थितिमा अहिले हाम्रो सङ्घीय सरकार, प्रान्तीय सरकार सबै भएको, स्थानीय सरकार सबै भएको हुनाले यस्ता सानातिना कमी कमजोरीहरूलाई नजिकैबाट निराकरण गरिदिने प्रावधानको विकास गरिदिने हो भने अलिकति सहज हुन्थ्यो भन्ने समेत हाम्रो आजको प्रमुख अतिथिज्यू, हाम्रो यस गण्डकी प्रदेशका पर्यटन मन्त्रीज्यूलाई मेरो समेत पनि आग्रह राख्दै यहाँहरूको चाहिँ नि पोखराको जमघट अत्यन्तै सफल होस् र यहाँहरूले चाहिँ नि सहमतिको आधारमा नयाँ कार्य समितिको चयन गर्नुहोस्। योग्य, कर्मठ र केही गर्न सक्ने क्षमता भएकालाई अघि सार्नुहोस् र यी सबैको चाहिँ प्रगति होस्, सबैलाई सन्तुष्टि होस्। हामीले सन्तोषजनक हिसाबले काम गर्न पायौँ भने राष्ट्रले पनि केही न केही आम्दानी लिन सक्छ हामीबाट। हामीले भ्याट तिर्छौँ, दुनियाँभरका प्रक्रियाहरू छन्, यसबाट चाहिँ नि हामी लाभान्वित पनि हौँ र सरकारलाई पनि राम्रो होस्। यस सम्बन्धमा हाम्रो आजको प्रमुख अतिथिज्यूले अत्यन्तै सिरियसली पहल गरिदिनु हुनेछ भन्ने विश्वास राख्दै अब हुने भावी उसमा हुने कार्य समितिको कार्यकाल सफलताका साथ अगाडि बढोस् भन्ने शुभकामना सहित मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फर्निचर तथा फ़र्निसिङ्ग व्यवसायको विभिन्न तहमा रहनुभएका, केन्द्रदेखि जिल्ला तहसम्म रहनुभएका सबै जिम्मेवार साथीहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, सहभागी मित्रहरू, पत्रकार साथीहरू, सर्वप्रथम म यो प्रथम भेला तथा अधिवेशन भव्य रूपमा सफल होस् हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले अस्ति भर्खरै गण्डक यो कास्की जिल्लाको साधारण सभामा पनि म सहभागी भएको थिएँ। यो र फर्निसिङ तथा फर्निचर तथा फ़र्निसिङ्ग व्यवसायी साथीहरूले पटक पटक मन्त्रालयमा आएर व्यवस्थित हिसाबले यो व्यवसायभित्रका आफ्ना समस्याहरूलाई एउटा डेलिगेसन आएर व्यवस्थित हिसाबले तपाईँहरूले हामीलाई मागहरू दिनुभएको छ। त्यसमा हाम्रो प्रतिबद्धता धेरै भएको छ। अस्ति पनि मैले कास्कीको साधारण सभामा पनि प्रतिबद्धता गरेको छु। हजुरहरूले माग गरे गरे गर्ने, हामीले हुन्छ भने भने गर्ने, काम नहुने गर्दाखेरि व्यवसायी साथीहरूमा अब यो लाग्या पनि हुनसक्छ। मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले अहिले वन ऐन ल्याउँदैछौँ। वन ऐनको अन्तिम ड्राफ्ट भइसकेको छ। अब आज नै मैले अहिले त्यो फाइनल गरेर क्याबिनेटमा पठाउने भनेर हामी चाहिँ यो अन्तिम अझ हेर्दैछौँ। अहिले के सङ्घीय वन ऐन अलिकति संविधानभन्दा विपरीत अधिकारलाई केन्द्रीकृत गर्न खोजेका हुनाले अलिकति हामी त्योसँग टसल परे पनि परोस् भनेर हामीले फेरि प्रदेशमा धेरै अधिकार ल्याउने हिसाबले ऐन ड्राफ्ट गरिरहेछौँ।
फेरि अहिले सङ्घीय मन्त्रा माथि राजनीतिक परिस्थिति यस्तो भयो बेला, फेरि आफ्नै प्रधानमन्त्री आफ्नै सरकार भयो बेला फेरि यो नगरौँ भनेर हामीले अलिकति यो ढिलो गर्नुको एउटा कारण त्यो पनि हो, समय अलिक अनुकूल होइन कि भनेर। तैपनि अब संविधानले हामीलाई दिएको अधिकारलाई प्रदेशमा ल्याउनको निम्ति हामी त्यसमा एकदम प्रष्ट छौँ। र अब त्यो ऐन अब क्याबिनेट जान्छ, क्याबिनेटले फेरि संसद लैजान्छ, अबको हिउँदे अधिवेशनमा त्यो छलफलमा आउँछ। तपाईँहरूले मन्त्रीलाई जति चाहिँ तपाईँहरूले एउटा मागहरू राख्नु भएको छ होइन, डेलिगेसन गर्नुभएको छ, अब तपाईँले प्रदेश सांसदहरूलाई पनि यो लबिङ गर्नुहोस्। तपाईँहरूले त्यो वन ऐन त्यहाँबाट अब पास हुने कुरामा उहाँहरूको संसदको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा हामीले के गरेका छौँ भने यो कुनै पनि फर्निचर फ़र्निसिङ व्यवसायहरू राख्नका लागि वनको मापदण्ड हामीले जिरो बनाइदिएका छौँ। त्यसमा अब तपाईँहरूले कुनै चाहिँ सिमाना चाहिँ हुँदैन। त्यो पास भइसकेपछि तपाईँहरूले त्यो कार्यान्वयनमा जान्छ। सङ्घले चाहिँ त्यो घटाएको मात्र थियो, हामीले जिरो नै बनाइदिएका छौँ। त्यसमा हामीले के गरेका छौँ भने कुनै फर्निसिङ व्यवसायीहरूले त्यो अलिकति त्यो मापदण्डमा जिरो हुँदाखेरि त्यहाँ लापरवाही गर्यो, कारवाही गर्यो भने बरु उसको चाहिँ त्यो कम्पनी नै रद्द गरिदिने, बरु उसको चाहिँ त्यो फर्निचर व्यवसायलाई नै बन्द गरिदिने। तर ऊ अनुशासित हुन्छ भने उसले चाहिँ त्यो त्यस्तो पर्यो भने होइन, मापदण्डले चाहिँ त कन्जर्भेसनको कामका लागि नै हामीले मापदण्ड राखेका हो। हामीले त्यही हिसाबले सरकारलाई एकदम कडाइका साथ चाहिँ कार्यान्वयन पनि गर्ने, तर व्यवसाय अनुशासित हिसाबले गर्नका लागि उसले त्यो झन्झट बेहोर्न नपर्ने हिसाबले हामीले त्यो राखेका छौँ। यी कुराहरू पछि छलफल पनि हुँदै जालान्। तपाईँहरूले आफ्नो व्यवसाय गर्दा मर्यादित हिसाबले गर्नु पर्यो। हिजोको ट्रेडिसनल टाइपका कुराहरूलाई हामीले कानुनमा धेरै परिवर्तन गर्न खोजेका छौँ। अब अरू पनि कुराहरू जुन छ त्यो अब आरा चिर्ने मिसिन पहाडमा मैले त्यो समस्या देखिनँ। कानुन बनाउँदाखेरि तराईलाई एउटा, पहाडलाई एउटा, हिमाललाई एउटा भनेर बनाउन मिल्दो रहेनछ हेर्नुहोस्। त्यो त हामीले जुन अहिले राख्नुभयो उहाँले, त्यो कुरा चाहिँ तराईतिर अलि कम्प्लिकेटेड रहेछ। तराईतिर त्यो अब हाम्रो खुला बोर्डर सिमाना भए हुनाले रातारात बन्द गर्ने भए हुनाले त्यो हाम्रो मात्र काबुबाट त्यो कुरा सम्भव रहेनछ। त्यो पनि हामीले त्यसलाई अलिकति गरौँ न त, व्यवसायी साथीहरूलाई झन्झटी नगरौँ। उसले आरा राखेको छ, चिर्न पाउँदैन भने के अर्थ भयो त, उसले कर मात्र तिर्न सक्ने भनेर हामीले भनेको। त्यसलाई कसरी हामी अब त्यसको बारेमा पनि हामीले अब प्र्याक्टिस के छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस हामीले के कति सहज गर्न सकिन्छ, कति व्यवसायीहरूलाई सहजता साथ त्यो व्यवसाय सञ्चालन गर्न दिन सकिन्छ, त्यो विषयमा पनि हामीले अब हामी छलफलमै छौँ। अब कानुन बनाउँदाखेरि धेरै कुराहरू, कानुन चाहिँ तिनवटा कुरा हुन्छ। पहिला त्यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, हाम्रो देशको आवश्यकता के हो, हाम्रा यहाँका समस्याहरू के छन्, त्यसले सहज रूपमा चाहिँ एउटा उद्योग मैत्री वातावरण कसरी बनाउन सकिन्छ, त्यो हेरेर हामीले गर्ने हो। अब यो उद्योग व्यवसायको पनि हामीले त्यो पनि कानुनलाई हामीले अहिले चेन्ज गर्न खोज्दैछौँ। अब तपाईँहरूले कम्पनीहरू जस्तै तपाईँहरू त्रिपुरेश्वर जानु पर्थ्यो कुनै एउटा कम्पनी बनाउनको लागि, त्यो अब हामी यो असार मसान्तभित्र यो धेरै पर्यटनसँग, उद्योगसँग, व्यवसायसँग यो चाहिँ मिल्ने कुराहरू चाहिँ छन् हाम्रो मन्त्रालयमा। हामी उद्योग, पर्यटन, वन, वातावरण मन्त्रालयले यी कामहरूको लागि एकदम धेरै अहिले सरकारले काम गर्दाखेरि धेरै कस्तो छ भने ल मन्त्रीले गरिदिए हुन्थ्यो भनेर हुन्न। मन्त्रीले गर्नलाई पनि त पहिला त संविधानलाई चाहिँ राम्रो त्यो तपाईँले कार्यान्वयन हुनु पर्यो, सङ्घीय कानुनहरू चाहिँ हेर्न पर्यो, अनि त्यसले सङ्घीय कानुनसँग चाहिँ नबाजिने गरी प्रदेश कानुनहरू बनाउनु पर्यो, अनि कानुनहरूले चाहिँ सम्बोधन गर्न नसकेका कुराहरू नियमावलीहरू बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, अनि कार्यक्रम राख्नु पर्यो। यो कुरा गर्दाखेरि अलि प्रोसेसले जानलाई समय लाग्दो रहेछ। हामीसँग यस्तो चाहिँ कर्मचारी संयन्त्र छ हेर्नुहोस्। अब हिजो यो जुन सङ्घमा अलिकति सेलेक्टेड मान्छेहरू, विज्ञ मान्छेहरू, अलिकति त्यही तहका मान्छेहरू, अब आज यो प्रदेशमा चाहिँ हामीले संविधानमा नयाँ संरचना त बनायौँ, त्यो अनुसारको त्यो हामीलाई फङ्सन गर्ने चाहिँ संयन्त्र चाहिँ हाम्रो अलिक कमजोर भएको हुनाले यत्रो परिवर्तन हुँदाखेरि, यत्रो सरकार नजिक आउँदाखेरि नि खोइ त के चेन्ज भयो भनेर तपाईँहरूले जुन गर्नुभएको छ त्यसमा हामी लागेका लागै छौँ। हामी कहिले कहिले हामी चाहिँ छलफल हुन्छ कि मुख्यमन्त्रीजी हामी बसेर के गर्ने, दाईँमा चाहिँ पुच्छर निमट्दाखेरि पशुको भए त पुच्छरै भाँचिन्थ्यो होला, अब यहाँ यो कर्मचारीको त अब जति निमठे पनि हिँड्दै हिँड्दैनन्, झन् घुँडा टेक्छन्, झन् भागेर चाहिँ अलिकति दबाब दियो भने त्यो दिन ल मेरो त श्रीमती बिरामी छ भनेर ऊ चाहिँ भागेर हिँडिदिन्छ हेर्नुहोस्। अनि अब के गर्नुहुन्छ, काम त मन्त्रीले भन्दा नि संयन्त्रले गर्ने हो। हामी यसमा लागि नै रहेछौँ, तपाईँहरू एकदम ढुक्क हुनुहोस्। अब अहिले जीवन रक्षा कोष भनेर यो कोभिड-19 को प्रभावले जुन कुराहरू छन् त्यसमा हामीले अहिले 50,000देखि 15 लाखसम्म सानो 50 लाखभन्दा मुनि लगानी गर्नेहरूलाई हामीले एउटा गरेका छौँ र 50 करोडभन्दा माथिको फेरि मौद्रिक नीतिले राष्ट्र ब्याङ्कले पनि गरेका छ। अहिले फेरि साथीहरूले हिजो हाम्रो अब सञ्जीवजीको नेतृत्वमा हाम्रो सुरेजीहरू गएर अब डेलिगेसन गएर यो हामी बिचका व्यवसायीहरू छुट्यौँ, झन् यसैमा मध्यम वर्गका व्यवसायीहरू धेरै छन्। सबैभन्दा धेरै त बरु के अरे यो तरलताका लागि यो राजस्वका लागि सबभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने त मध्यम वर्गले हो, त्यसैलाई चाहिँ त्यो नै छुट्यो भनेर उहाँहरूले माग गर्नुभएको छ। त्यसलाई पनि हामी अब यो कार्यविधि संशोधन गरेर कसैलाई पनि नछुट्ने सबै व्यवसायीहरूलाई हामी त्यसबाट सम्बोधन गर्ने हिसाबले हामी अब छलफल चलाइरहेछौँ, त्यो पनि हामी गर्छौँ। तपाईँहरू अब अहिले हामीले 1 अरब रुपियाँ 3 वर्षभित्र उसले चाहिँ बिना ब्याज पैसा पाउने भनेको व्यवसायका लागि त्योभन्दा ठुलो अवसर केही पनि होइन। हेर्नुहोस्, यो फर्निचर तथा फर्निचर व्यवसायी साथीहरू चाहिँ सङ्गठित बन्नुहोस् र तपाईँहरूका प्रत्येक समस्या हामी मिलेर समाधान गरौँला र एउटा उद्योग मैत्री वातावरण निर्माण गर्नका निम्ति गण्डकी प्रदेश सरकार प्रतिबद्ध रहेको कुरा तपाईँहरूको बिचमा राख्दै र मेरो अलि अत्यन्तै व्यस्त समय भावनाले नै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
मन्त्रीज्यूलाई मैले यही सन्दर्भमा मन्त्रीज्यूले अघिल्लो पटक पनि हाम्रो जिल्ला अधिवेशनमा पनि हामी मन्त्रालयमा यति पैसा छ, तपाईँहरू उद्योगको लागि चाहिँ हामी यो सहयोग गर्न तयार छौँ, आएर लैजानुहोस् भन्नुभएको भन्ने कुरा आएको थियो। र मैले सबै साथीहरूलाई अहिले पनि के सोचेका छौँ भने हामी सँगसँगै हामीले गण्डकी प्रदेशको कमिटी बनाउँदैछौँ र यो गण्डकी प्रदेशमा आवश्यक पर्ने फर्निचर एउटै उद्योगबाट उत्पादन गरेर गण्डकी प्रदेशभरि पुर्याउने उद्देश्यका साथ पनि हामीले एउटा कम्पनी दर्ता गरेका छौँ। म यहाँ सबै साथीहरूलाई जानकारी गराउन पनि चाहन्छौँ। त्यो कति सफलता प्राप्त गर्न सकिन्छ सकिन्न, जग्गाको लागि पनि वडा नम्बर 33 को अहिले स्थानीय तह भएको हिसाबले 33 को अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ। 20-25 रोपनी जग्गा दिन्छु, ल तपाईँहरू हेर्न आउनुहोस् भनेर पनि उहाँले भन्नुभएको छ। यदि त्यो भयो भने मन्त्रीज्यूले जुन भन्नुभएको छ त्यो पनि आश्वासनसहित भयो भने तपाईँ हामी सबै मिल्यौँ भने सबै अट्ने गरी गण्डकी प्रदेशभरि आयातित फर्निचरहरू ल्याउँदै नल्याउने गरी त्यसलाई सबै व्यवस्थापन गर्न तपाईँ हामीले एउटै उद्योगबाट उत्पादन गरेका एउटै खालका फर्निचर सबै उद्योगले बेच्ने गरी, त्यसपछि अब बजारको प्रतिस्पर्धा पनि भएन, सबै यो अहिले रङ्गी बिरङ्गी भएको हिसाबले मेरो यति उसको यति यहाँ त्यति भन्ने चाहिँ अनेक खालका मूल्य छन् भने भोलि हामीले एउटै खालको उत्पादन गऱ्यौँ भने एउटै खालको बजार, जहाँ लमजुङमा जाँदा पनि त्यही बजार, बागलुङ जाँदा पनि त्यही बजार, पर्वत जाँदा पनि त्यही बजार, सबै जहाँसुकै यो गण्डकी प्रदेशभरिको मूल्य पनि एउटै, अनि मान्छेलाई चाहिँ जहाँ पस्यो त्यहाँबाट किनेर लिएर हिँड्ने खालको वातावरण तयार गर्ने कुरामा सकिन्छ कि भनेर एउटा प्रयत्न गर्दैछौँ। त्यसको लागि पनि मैले साथीहरूसँग यो अग्रिम रूपमा गर्न के अरे जानकारी गराउन चाहन्छु। हेरौँ, सबै कुरा भइसक्यो भने फेरि हामी यसरी नै एउटा फोरम बनाएर बस्नेछौँ र कसले कहाँ कति लगानी गर्न सक्छौँ हाम्रो क्षमता अनुसार त्यो लगानीमा हामी सहभागी बनाउँ, राज्यसँग पनि मागौँ र सबै मिलेर चाहिँ यो प्रदेशलाई साँच्चै समृद्ध प्रदेश, उत्पादनशील प्रदेश र यो उद्योग आफ्नो प्रदेशभरिको उत्पादन थेग्न सक्ने खालको प्रदेश यो गण्डकी प्रदेश है भन्ने कुरामा तपाईँ हाम्रो पनि महत्त्वपूर्ण भूमिका रहने कुरा हुनेछ भन्ने कुरा राख्दै यो कार्यक्रममा आएर हामीलाई असाध्यै माया गरेर यो कार्यक्रममा यो महत्त्वपूर्ण समय दिनुभयो। म माननीय मन्त्रीज्यू समक्ष पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँ जाने भन्नुभएको छ, सबै साथीहरूले ताली बजाएर उहाँलाई चाहिँ बिदाई गरिदिनु भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ, त्यो मायाको चिनो प्रदान गरिदिनु हुन यो कार्यक्रमका अध्यक्ष श्री ज्ञानबहादुर नेपालीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो अभिभावकत्वको भूमिकासहित केही आफ्ना भनाइ, महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म हाम्रो महासङ्घको अध्यक्ष रामप्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसका अध्यक्षज्यू, महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट प्रतिनिधिमूलक रूपमा उपस्थित तपाईँ सम्पूर्ण प्रथम भेला एवं अधिवेशन पूर्ण सफलताको रहनु परेन। लोकनाथजीले सन्दर्भहरू उठाइसक्नु र यो गण्डकी प्रदेश महासङ्घ गठन गर्दादेखिको एउटा सामिप्यता, एउटा भाइचारा जुन खालको हामीले हिजो स्थापित गर्न सक्यौँ, त्यो मायाले मलाई छोड्न सकेन। त्यो कारणले म तपाईँहरूको माझमा उपस्थित भएको छु। 7वटा प्रदेशहरूमध्येमा तपाईँहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। पहिलो प्रदेश कमिटी गठन गर्ने जुन अभियानमा आयोजक साथीहरू लाग्नुभयो, तपाईहरुलाई म मुरीमुरी धन्यवाद भन्न चाहन्छु। हामी फर्निचर तथा फ़र्निसिङ्ग व्यवसायी महासंघ उद्योग वाणिज्य महासंघको वस्तुगत सदस्य पनि रहेको र गण्डकी प्रदेशको आदरणीय अध्यक्षज्यू पनि यहाँ रहनुभएको र हामीलाई समन्वय गर्ने सन्दर्भमा कमी नआउने कुरा पनि हामीले यहाँ देखिरहेका छौँ। मैले मात्र तपाईँहरूको बिचमा के जोड्न चाहिरहेको छु भने यस प्रदेशमा रहेका विभिन्न प्रदेश स्तरीय सरकारी निकायहरू, प्रदेश स्तरीय कार्यालयहरूमा अब बन्ने यो प्रदेश समिति समन्वयात्मक रूपमा अघि बढ्न सकोस्, आफ्नो उपस्थिति प्रदेशका विभिन्न निकायहरूमा देखाउन सकोस्, जिल्ला समितिहरूले जिल्लामा रहेका विभिन्न निकायहरूमा आफ्नो वजनदार उपस्थिति देखाउन सक्नुहोस्, तब मात्र हाम्रो यो सङ्घ, हाम्रो महासङ्घ गतिशील भएको देख्न सकिन्छ, क्रियाशील भएको सबै हामीले हेर्न सक्छौँ। मैले कहाँ यहाँनिर तपाईँलाई जोड्न चाहेँ भने कमिटी बन्दा कमिटीमा बसौँ बसौँ लाग्ने, निर्वाचित भएर कुनै पदाधिकारी भइहालौँ जस्तो लाग्ने, तर निर्वाचन पछिका हाम्रा गतिविधिहरू सुस्त हुन गए भने यी कमिटीहरूले काम गर्दैनन्। हामी यो कुनै राजनीतिक दलको जनवरीय सङ्गठन पनि होइन, यो आम व्यवसायीहरूको, आम फर्निचर फ़र्निसिङ्ग व्यवसायीहरूको साझा समस्यालाई संस्थागत रूपमा तत्तत् निकायमा हामीले बुलन्द आवाज उठाउने यो संस्था भएको र हाम्रो अभिभावक संस्था उद्योग वाणिज्य सङ्घ महासङ्घले पनि हाम्रा कुरालाई विभिन्न पटक उठान गरेका कुराहरू तपाईँहरूले पनि देख्नुभएको छ। बजेट प्रकाशन गर्ने सन्दर्भमा होस्, मौद्रिक नीति निकाल्ने सन्दर्भमा होस्, हामीले महासङ्घले खेलेका भूमिकाहरू साथीहरू सबैले देख्नुभएको छ। हाम्रा समस्याहरू यी सम्बोधन गऱ्यौँ भनेर हामीले ध्यानाकर्षण गर्ने कुराहरू पूर्व अर्थमन्त्री कहाँ पनि हामीले राख्यौँ। छैठौँ साधारण सभा बागमती प्रदेशको हेटौँडामा फागुन 8 गते सम्पन्न गर्ने कार्यक्रम भएको हुनाले यो शुभ अवसरमा तपाईँलाई चुले निम्तो पनि दिउँ भनेर म तपाईँहरूको नजिक आएको छु। त्यो साधारण सभामा विधानले बाहुल्य बमोजिमको प्रतिनिधिको उपस्थिति भई सबै जिल्लाबाट त्यो कार्यक्रममा उपस्थित हुनको लागि तपाईँलाई म सादर अनुरोध गर्दै पुनः प्रथम साधारण सभा र अधिवेशनबाट निर्वाचित कमिटी सबै उद्योगिक व्यवसायीको दिलमा, सबैको मनमा रहन सक्ने गरी गतिशील र चलायमान कमिटी यो भेलाबाट निर्माण गर्न सक्नुहोस् भन्ने सदिच्छा र शुभकामना व्यक्त गर्दै पुनः यो साधारण सभा सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
सबै जिल्लाहरूको तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी उहाँ पनि जाने भएको हिसाबले उहाँलाई मायाको चिनो प्रदान गरिदिन हुन यो कार्यक्रमका अध्यक्ष श्री ज्ञानबहादुर नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वाणिज्य सङ्घ गण्डकी प्रदेशका अध्यक्ष, वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री सञ्जीव बहादुर कोइरालाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथिज्यूले चाहिँ बोली पनि सक्नु भएको छ र तपाईँहरूको आफ्नो एउटा चाहिँ यो फर्निचरसँग सम्बन्धित अध्यक्षज्यूले पनि धेरै विषयवस्तु चाहिँ राखी पनि सक्नु पनि भएको छ होइन। तर यो जुन यो प्रथम भेला जुन यो फर्निचर नेपाल फ़ुर्निचर तथा फ़र्निसिङ्ग व्यवसायी सङ्घको छ, यसले एउटा चाहिँ के छ भने देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि हामी नेपाल उद्योग वाणिज्य महासङ्घ पनि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै मजबुत बनाउनुपर्छ भन्ने हिसाबले हामीले तीन तहको संरचना बनायौँ र आज तपाईँहरूको संस्थाले नै तीन तहको जुन संरचनाको जुन प्रथम भेला छ, हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ एउटा मजबुत र दरिलो बनाउँदै गइराखेका छौँ हामी निजी क्षेत्रका वस्तुगत सङ्घहरूले भन्ने कुरा चाहिँ यो प्रथम भेलाले चाहिँ पहिलो पुष्टि गर्छ। त्यो मानेमा पनि हामी चाहिँ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, म यसमा एकदमै खुसी चाहिँ व्यक्त गर्न चाहन्छु। किन भन्दा धेरै चाहिँ व्यावसायिक हाम्रा वस्तुगत सङ्घहरूले यो प्रदेश स्तरीय कमिटीहरू चाहिँ गठन गरेको छैन होइन। अब जस्तै भन्नुहुन्छ भने हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशमा अहिलेसम्म चाहिँ तपाईँको तीनवटा वस्तुगत सङ्घहरू मात्रै दर्ता, चारवटा वस्तुगत सङ्घहरू मात्रै दर्ता भएको छ। त्यही पनि हामीले चाहिँ विधानलाई नहेर्दाखेरि दुईवटा वस्तुगत सङ्घ वैधानिक नरहेछ कि। अब हामीले चाहिँ उहाँहरूलाई तपाईँहरू चाहिँ वस्तुगत सङ्घमा दर्ता गर्न नमिल्दो रहेछ, प्रदेश स्तरीय कमिटी बनाएर आउनुहोस् भनेर हामीले चिठी लेख्नुपर्ने अवस्था छ। यो मानेमा पनि एउटा वस्तुगत सङ्घले आफ्नो चाहिँ हामी जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि सरकारको तिनै तहसँग समन्वय गर्ने गरेर जुन हामीले यो कार्य गऱ्यौँ, यो एकदमै चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ। र त्यसको अतिरिक्त पनि म यो गण्डकी प्रदेशको म यो दोस्रो पटक भनौँ न, म पश्चिमाञ्चलको अध्यक्ष पनि, म अन्तिमको अध्यक्ष मै हो पश्चिमाञ्चल उद्योग वाणिज्य सङ्घ हुँदाखेरि पनि। र यो प्रदेश स्तरीयको पनि हामीले चाहिँ दोस्रो चाहिँ अधिवेशन चाहिँ हामीले गऱ्यौँ होइन, अथवा चौथो प्रदेश सभा भन्छ हाम्रो, र दोस्रो अधिवेशन चाहिँ हामीले गऱ्यौँ। र त्यसबाट म निर्वाचित भइसकेपछि नेपालमा सङ्घीय लोकतान्त्रिक सरकारको गठनपछि पहिलो भनेको सरकारले सातवटै प्रदेशमा कम्पनी रजिस्ट्रार कार्यालय खोल्ने भनेर निर्णय गरिसकेको छ। तर एक नम्बर प्रदेशमा चाहिँ स्थापना भइसकेको छ, तर हाम्रो प्रदेशमा अहिलेसम्म कार्यान्वयनमा आएन। त्यस कारणले यो कार्यान्वयन यथाशीघ्र गरिदिनुहोस् भनेर हिजो पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ गएर चाहिँ हिजो चाहिँ हामी चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यूलाई चाहिँ भेटेर उहाँलाई हामीले ज्ञापन पत्र चाहिँ दियौँ र उहाँले चाहिँ हिजै चाहिँ तपाईँको सचिवज्यूलाई तोक लगाएर यथाशीघ्र आवश्यक कारवाही गर्नु, यो स्थापना गर्नु भनेर हिजो तोक लगाएर चाहिँ आउनुभएको चाहिँ अवस्था पनि छ। त्यसको अतिरिक्त पनि जुन अहिले तपाईँकै अध्यक्षज्यूले भन्नुभयो मौद्रिक नीतिले व्यवस्था गरेका कतिपय कुराहरू चाहिँ सरकारले लागू गरेको चाहिँ अवस्थाहरू पनि छैन। नेपाल राष्ट्र ब्याङ्कको तपाईँको निर्देशनलाई यहाँका चाहिँ तपाईँको क वर्गका वाणिज्य ब्याङ्कहरू अथवा अरू चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ तपाईँको चाहिँ व्यवसायहरूलाई चाहिँ दबाब दिइराखेको अवस्था छ। त्यस कारणले तपाईँहरूले एउटा कुरा मात्रै मैले क्लियर कुरा के भन्नु मात्रै चाहन्छु भने असार 2078को असार मसान्तसम्म हामीले ब्याज चाहिँ किस्ताबन्दी तिरे पुग्ने हो, तर आज पुस महिनादेखि लिएर पहिलो महिनादेखि लिएर तिर कि तिर भनेर चाहिँ एकोहोरो तरिकाले चाहिँ तपाईँको व्यवसायहरूलाई चाहिँ तपाईँको चाहिँ डिप्रेसन हुने खालको एउटा मानसिक तनाव चाहिँ सिर्जना गरेको थियो। त्यो मानसिक तनाव सिर्जना नगर्नुहोस् र त्योभन्दा अझ बढी राष्ट्र ब्याङ्कले चाहिँ कडा निर्देशन ब्याङ्क वित्तीय संस्थाहरूलाई दिनुहोस् भनेर चाहिँ हामीले चाहिँ हिजो पनि तपाईँको के अरे 4-5 दिन अघि यहाँको प्रदेश गण्डकी प्रदेशको नेपाल राष्ट्र ब्याङ्कमा गयौँ भने हिजो हामी चाहिँ गभर्नरलाई चाहिँ भेटेर चाहिँ ज्ञापन पत्र चाहिँ बुझाएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले हामीले व्यवसायीको समस्याहरूलाई चिन्न सक्यौँ। के अरे 50 लाखभन्दा तल कारोबार गरेकोले मात्रै त्यो कर्जामा समावेश हुन पाउँछ भनेर उल्लेख भएको छ होइन। त्यस कारणले त्यो निर्देशिका म यहाँ ढिलो आएको कारण के भने आज मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउँछु भने यहाँ खोल्टीमै थियो, म यहीँ खोल्टीमै थियो, तपाईँलाई किन ढाँट्ने, यो बुझाउँछु भनेको उहाँहरू चाहिँ हेर्नुहोस्, मैले चाहिँ यो ज्ञापन पत्र के जुन छ नि त्यो व्यवसाय मैत्री पनि छैन। तपाईँको 1 लाखदेखि 15 लाख रुपियाँ कर्जा लिने सानो व्यवसायी 15 लाख रुपियाँ लगानी गर्ने व्यवसायीले तपाईँको चाहिँ 12-15 हजार रुपियाँ व्यापार गर्दैन होइन। 15,000 तपाईँको 15 लाख लगानी भएको व्यापारीले 15 लाख खर्च गर्दैन, 15 लाख हुने बित्तिकै 50 लाख पुग्छ। त्यस कारणले त्यो प्रावधानमा पुग्दै पुग्दैन। त्यो चाहिँ कि नक्कली डकुमेन्ट पेस गरेर चाहिँ त्यो कर्जा चाहिँ प्राप्त गर्छ हेर्नुहोस्, नत्र 50 लाखभन्दा माथि कारोबार गरेको होइन, 5 करोडभन्दा मुनिको तपाईँहरूको यो मझौला व्यवसायहरूलाई सम्बोधन भएन। किन हामी यहाँ ठुलो 5 करोडभन्दा बढी त सङ्घीय सरकारले गरेको छ। त्यस कारणले हामीलाई पनि त्यो चाहिँ कर्जा नेपाल के अरे गण्डकी प्रदेश सरकारले गरेको सेवा सुविधामा हामीलाई पनि वञ्चित नगराउनुहोस्। सबैले ब्याङ्किङ सेक्टरले, तपाईँको चाहिँ कृषि मन्त्रालयले होइन, अर्थ मन्त्रालयले सबैले सानो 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 अनि तपाईँको महिला हस्तकलाहरू चाहिँ को कुरा गर्ने तपाईँ हामी त कहीँ पनि नपर्ने भयो। त्यस कारणले के भने यो प्रदेश सरकार भनेको माइलो सरकार हो, हामी मझौला व्यवसाय पनि माइलो हो र हामीले माइलोले चाहिँ त्यो कर्जा पाउने खालको चाहिँ स्थितिमा चाहिँ पाउने 3 वर्षको सेवाता चाहिँ पाउने खालको चाहिँ त्यो उपलब्धता गराइदिनुहोस् भनेर पनि हामी चाहिँ लागिराखेका छौँ। र तपाईँहरूले चाहिँ एउटा चाहिँ जुन नेपाल फ़ुर्निचर तथा फ़र्निसिङ व्यवसायी सङ्घले जुन मलाई चाहिँ यहाँ बोलाएर भनौँ न अब बोलाएर चाहिँ आफ्नो विचार र भावना पनि राख्न दिनुभयो र अझ तपाईँहरूको चाहिँ एउटा चाहिँ व्यवसायको निम्ति मैले चाहिँ केही कुरा सिकेर भोलिको दिनमा तपाईँहरूको आवाजलाई मैले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने, तपाईँहरूले चाहिँ यो अधिवेशनबाट चाहिँ मलाई पनि चाहिँ उत्साहित गर्नुहोस्, उत्प्रेरित गर्नुहोस्। म तपाईँहरूको एउटा निजी क्षेत्रसँग सधैँ तपाईँहरूसँग एकदम सहकार्य हातेमालो गरेर चाहिँ अघि बढ्ने चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँको यो प्रथम यो भेलाले चाहिँ एउटा चाहिँ चुस्त दुरुस्त नेतृत्व चाहिँ चयन गर्न सक्नुहोस् र यो चयन गरिसकेपछि पनि तपाईँहरू चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको हामी सदस्यको निम्ति तपाईँहरूले चाहिँ आह्वान पनि गर्नुहोस्, आइदिनुहोस्। हामी चाहिँ त्यसको प्रदेशको तपाईँलाई चाहिँ साधारण सदस्य पनि हामी बनाउँछौँ र एउटा प्रदेश स्तरीय चाहिँ हामी चाहिँ एउटा उद्योग वाणिज्य सङ्घलाई अझ मजबुत बनाउने, यसलाई सङ्गठित गर्ने कुरामा चाहिँ तपाईँहरूको भूमिका नै महत्त्वपूर्ण रहनेछ भन्ने आशा र विश्वास राख्दै यहाँ मलाई चाहिँ आमन्त्रण गरेकोमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
श्यामकुमार मल्ललाई छोटो भनाइ चाहिँ राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
केन्द्रीय सदस्यज्यू, केन्द्रीय सल्लाहकारज्यूहरू तथा विभिन्न जिल्ला सङ्घबाट पाल्नुहुने अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीहरूलाई नमस्ते भन्न चाहन्छु। हाम्रो यो जुन चाहिँ हाम्रो अहिले प्रमुख अतिथिले सबै धेरै कुरा त भनिसक्नु भएको छ होइन, तर अब त्यो जुन चाहिँ थोरै अब कुराहरू के के छ भने त्यसमा हामीले खबरदारी गर्दै जाने र त्यसमा प्लस पोइन्टहरू के छ, विविध समस्याहरूलाई सम्बोधन हुने तरिकाले त्यसलाई साथसाथै अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। र हामीले यो कास्की जिल्ला सङ्घमा कास्की जिल्लाको साधारण सभामा उहाँलाई नै प्रमुख अतिथि पाएका थियौँ। त्यो बेलामा चाहिँ हामीले विविध कुराहरूमा हामीले कुराहरू पनि राखेका थियौँ। त्यसको केही थोरै मात्र भए पनि केही यहाँ केही उहाँले केही हामी समक्ष केही प्रस्तावहरू ल्याएको हो कि जस्तो लाग्छ होइन। त्यो त्यति मात्र पूर्ण होइन, अझै पनि हामीले त्यसलाई सहकार्य गर्दै जुन हामीले पाएको उपलब्धि छ त्यसलाई नै रक्षा गर्दै सम्बोधन हुने गरी तरिकाले हामी कोही कसैलाई तँलाई पर्यो अथवा उसलाई पर्यो यस्तो किसिमको होइन कि हाम्रो एउटालाई परेको आवश्यकतालाई सबैजना एकजुट भएर त्यसलाई चाहिँ त्यसलाई मात्र परेको भन्ने हिसाबले हिँड्नु भएन कि हामी सामूहिक रूपमा त्यसको लागि अगाडि बढ्नुपर्छ भन्दै म मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
निर्वाचित सबै कमिटीका साथीहरूलाई त्यो प्रमाणपत्रमा कम्प्युटर नै टाइप गरेर सेटिङ गरेर दिने हिसाबले भन्ने हिसाबले चाहिँ यो अलिकति ढिलो भएको नत्र भने अझ त्योभन्दा छिटो हुँदो रहेछ। त्यसको लागि हामीले कास्कीको कार्यालय सचिवलाई प्रेसमा पठाएका छौँ। त्यो काममा चाहिँ उहाँ चाहिँ काममा संलग्न हुनुहुन्छ, उहाँले लिएर आउनुहुनेछ। त्यतिन्जेलसम्म अब अहिले हामी के छ भने यहाँ निर्वाचन आयोगको विधिको मैले अघि भने जस्तै विधिको पुर्याउनु पर्ने भएको हिसाबले निर्वाचन कमिटी पनि 3 सदस्यीय निर्वाचन कमिटी पनि जुन छ त्यो निर्वाचन कमिटी यो कार्यक्रम यो जुन प्रदेश गठनको संयोजक हुनुभएको छ उहाँ त्यो निर्वाचन कमिटीको संयोजक भनौँ अथवा निर्वाचन अधिकृत रहने गरी दुईजना हाम्रो केन्द्रीय सल्लाहकार हुनुहुन्छ, अनि दुईजना केन्द्रीय सदस्य गरेर 5 जनाको निर्वाचन कमिटीलाई पनि यहाँहरूले अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो निर्वाचन कमिटीले तपाईँ हामी जो जो उम्मेदवार हुनेछौँ त्यो उम्मेदवार हुने साथीहरूलाई अहिले जहाँ कुरो टुङ्गिएको छ साथीहरूलाई चाहिँ त्यो एउटा फर्म छ, त्यो फर्म दिनेछ, फर्म हामी सही गरेर उहाँलाई बुझाउनेछौँ। र अनि बाँकी चाहिँ केही बाँकी रह्यो अन्तिमसम्म टुङ्गो लागेन भने मैले के पनि प्रस्ताव गर्न चाहन्छु भने त्यो निर्वाचन अहिले अधिकृतले पनि भन्नुहुनेछ, मलाई लाग्छ यति सानो फोरममा त्यस्तो खालको समस्या नआउला, आउँदैन भन्ने लाग्छ। लगभग कुरा टुङ्गिएको छ, कहीँ कतै त्यस्तो चाहिँ केही कुना काप्चामा उही जोत्दै जाँदाखेरि कुना खन्न पर्ने बाँकी रहन्छ नि, त्यस्तो कहीँ कुना खन्न परेछ भने पनि त्यो निर्वाचित हुने कमिटीले खन्ने छ भन्ने कुरा चाहिँ राख्दै म यो निर्वाचन कार्यक्रमका लागि यो निर्वाचन कमिटीलाई यो हस्तान्तरण गर्दै यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा थुप्रै त्रुटि रह्यो होलान्, थुप्रै कमी कमजोरी भयो होलान्, म सबैप्रति त्यो कमी कमजोरीप्रति क्षमा याचना गर्दै म पनि तपाईँहरूसँग बिदा हुने अनुमति चाहन्छु र यो कार्यक्रम सञ्चालन गर्नका लागि म निर्वाचन अधिकृत भनौँ निर्वाचन कमिटीलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रदेश सङ्घलाई एउटा सानो एउटा सहयोग गर्न पनि गइरहेका छौँ। हामी यो कार्यसमिति तथा पदाधिकारीहरूको एउटा छलफल सबै कार्यसमितिको बैठकबाट चाहिँ एउटा यो जुन कार्यक्रम गरिन्छ त्यसलाई चाहिँ हामीले यो आजको खर्चहरू त्यो हामी यो कास्की फर्निचर व्यवसाय सङ्घले गर्ने भनेर यो हामीले चाहिँ लगभग 1,19,000 रुपियाँ जुन हामीले यहाँ यो प्रदेश सङ्घलाई दिने भनेर हामीले यसरी घोषणा गरेका छौँ। यहाँहरूले चाहिँ यसलाई सहर्ष स्वीकार गरिदिनु हुनेछ भन्ने आशा पनि लिएका छौँ। यही भन्दै हामीले फेरि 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 पनि यस्ता कार्यक्रमहरू गर्न पाऊँ। यहाँहरूले चाहिँ यही कास्की जिल्लालाई चाहिँ मन पराएर यसलाई चाहिँ फेरि पनि उपस्थित भइदिनु हुनेछ भन्ने पनि आशा गर्दै मैले यो मेरो सानो एउटा के अरे सहयोगको भावनालाई यहीँ अन्त गर्न चाहेँ। हस्त नमस्कार।
कहाँ छुटाउनु भयो र?
भनेर खालि मलाई त्यस्तो मात्र भन्नु।
यसले त सेफ्टी यसले केही हुन्न होला। आउने बेला भयो। पाउनुहोस् है। ल ल ओके।
ल कार्यकालको सफलता।
ल
ल
टोपी मिल्यो, मन मिल्यो,
सबै मिलेछ नि हाम्रो।
तपाईँले दिने।
झ्याङजे हो मनी।
खोइ यता हेर्नु त, यता ताली बजाउनै बिर्सिएछ यार। उहाँलाई एकछिन ताली बजाउनै पाइएन
आज मलाई लाग्छ हिजो हामीले जुन हिसाबले काम अरू जिल्लामा जाँदाखेरिमा गइएको थियो, यो काम गर्ने दौरानमा यो सङ्गठन निर्माण गर्ने कुरामा जुन जिल्ला जिल्लामा साथीहरूलाई चाहिँ धेरै दर्ता गर्न प्रेरित गर्ने, सहयोग गर्ने जुन काममा चाहिँ लागि थियो, आज त्यो एउटा कुराको सफलता प्राप्त भएको छ। हामीले यो नेपालका सातवटै प्रदेशमध्ये सबैभन्दा पहिला यो प्रदेश गठन गर्ने कुरामा हामीले अध्यक्षलाई नै, हाम्रो महासङ्घको अध्यक्षलाई नै साँची राखेर हामीले गठन गरेका छौँ। तर हाम्रो बिचमा थुप्रै चुनौतीहरू छन्, किनभने अघि मन्त्रीले पनि भन्नुभएको छ, कानुन ड्राफ्ट भएको छ, बन्दैछ, संसदबाट पास हुँदैछ, पास नभइकन त्यो बनेर त्यहाँ रहे पनि लागू हुँदैन। तर हामीसँग के चुनौती छ भने तपाईँ हामी व्यवसायीका साझा समस्या के के हुन् ती सबै कुराको हामी एक दिन यति लामो बैठक बस्नेछौँ, दिनभरि गए पनि जाओस्, 2 दिन लागे पनि लागोस्, तपाईँ हाम्रा साझा समस्याका बारेमा सबै टिपोट गरेर त्यसलाई जम्मै सबै एकदम रेकर्डेड हिसाबले राम्रो व्यवस्थित हिसाबले टिपोट गरेर तपाईँ हामी सबै मन्त्रीकोमा हाम्रो हैसियतले प्रदेशको हाम्रो उद्योग वन वातावरण पर्यटन मन्त्रीसँग हामी जानेछौँ। त्यहाँबाट कति हाम्रा कुरा समस्या समाधान हुनेछन्, बाँकी रहेका समस्या हामी त्यतिले मात्रै छोड्ने छैनौँ। म सबैसँग के पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने हामी केन्द्रीय सङ्घको सरकारसँग वन र उद्योग मन्त्रीसँग समेत गएर यी तपाईँ हाम्रा अहिलेका साझा समस्यालाई समाधान गर्नेतर्फ यो कमिटी निशर्त रूपमा लाग्नेछ भन्ने कुराको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र हामीसँग थुप्रै समस्या छन्, किनभने हामी पनि कहीँ कहीँ केही केही कुरा हाम्रा पनि कमजोरी होलान्, ती हाम्रा व्यवसायीका कमजोरीहरूलाई सच्याउँदै सरकारसँग लिने कुरा सबै व्यवस्थित ढङ्गले लिँदै र अझ अघि मैले भने जुन हामीले प्रदेशमा अटाउन सक्ने, प्रदेशका तपाईँ हामीले सकेसम्म भोलि तपाईँ हामीले यो सबै तपाईँ हाम्रा यत्रा फर्निचर उद्योग होइन, यत्रा पसल तपाईँ हामी सबै सप्लायर बनेर एउटा मात्रै उद्योग बनाएर सबैले एउटै हिसाबको एउटै रेटको, अहिले हामीलाई समस्या पनि छ, रेटको हिसाबले समस्या छ। एउटै दराज किन्न गयो कहीँ 20,000 लिएको छ, कहीँ 30,000 लिएको छ, कहीँ 15,000मा बेचेको छ, कहीँ 10,000मा बेचेको छ। हामी आफै व्यवसायी आफै आफैका प्रतिस्पर्धाले घाटा गरेर पनि व्यापार गरेका छौँ। अब त्यस्तो होइन, कसैलाई उचित मूल्य लिएर सबैले एउटै व्यापार गर्न सक्ने खालको उद्योग स्थापना गर्नेतर्फ पनि हामीले यो मलाई लाग्छ यो प्रदेश कमिटीले पहल गर्नेछ र तपाईँ हामी सबैले त्यो खालको चाहिँ व्यवसाय गर्न हामी भोलि सबै यही गर्नुपर्छ भन्ने रूपमा चाहिँ जान सक्ने खालको एउटा बाटो बनाएर हामी जानेछौँ र सबै उद्योगी व्यवसायीहरूका समस्या समाधान गर्नेतर्फ हामी अग्रसर भएर लाग्नेछौँ। र साँच्चै हाम्रो महासङ्घले पनि ओहो गण्डकी प्रदेशले यति काम गर्न सक्यो, हामी पछाडि पऱ्यौँ भन्ने कुराको अनुभूत रहोस् र हामीले काम सफलता प्राप्त गर्न सकौँ भन्ने कुरा राख्दै तपाईँ हामी फेरि पनि यो व्यवसायीहरूका तपाईँ हाम्रा साझा समस्याको बारेमा तपाईँ हामी सधैँ एकजुट हौँ। कहीँ केही झिना मसिना कुरा हुन सक्छन्, मसँग कसैको केही कुरा नमिलेको हुनसक्छ, तर अध्यक्ष संस्था हो, अध्यक्ष संस्था सचिव संस्था हो, यो के अरे व्यक्तिगत हिसाबमा कोही केही होइन, ती सबै हाम्रा साझा समस्या हुन् भन्ने हिसाबले सबै जान सकौँ, यही कामना गर्दै यो जुन कार्यक्रम गर्न कास्कीले जुन योगदान महत्त्वपूर्ण योगदान गयो, अरू साथीहरू जुन उत्साहका साथ टाढाबाट भए पनि यो छोटै समयमा यति धेरै दुःख मेहनत आफ्नै पैसा खर्च गरेर हामी सबै आएका छौँ। यो सबैप्रति पनि सबै साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ आउँदा बाटोमा आउँदा अप्ठ्यारो पर्ने केही कहीँ कहीँ कठिनाइ भएको भए पनि म यहाँहरूसँग ती कठिनाइप्रति नसम्झिकन यो पनि एउटा प्रेरणा हो, यसले पनि यो सफलता हो भन्ने कुरा सबैका मनमा रहोस्, यही कामना गर्दै तपाईँ हामी सधैँ यसरी नै एकजुट हुने तपाईँ हाम्रा मन कहिले कसैका मन नफाटुन्, सधैँ एउटै मनमा एकजुट भएर जान सक्ने सफलता प्राप्त गरौँ, यही कामना गर्दै अघि यही कार्यक्रमलाई पनि समापन गर्ने भएको हिसाब भन्ने भएको हुँदा यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै सबै फेरि भोलि बन्द छ, अब अलिक टाढा पनि जानुपर्ने भएको हिसाबले सबै साथीहरू चाहिँ हाँसी खुसीका साथ बिदा हौँ। बाटोमा सबै आनन्दले जानुहोस्, सबै सुखपूर्वक रहोस्। र अब हामी अर्को बैठक, एउटा कुरा के छ भने यो बैठक हामी अब हुने बैठक कहाँ बसौँ, कहिले बसौँ, यो कुराको पनि टुङ्गो लगाएर आज छोड्यौँ भने हामीलाई त्यो कुरा सजिलो हुनेछ र हामी त्यहीँ बस्ने कुरा हो सजिलो होला। यो स्थान